विनोद त्रिपाठी सर हुनुहुन्छ, जो रवि लामिछानेको आत्मीय मित्र पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। रवि लामिछानेमाथि प्रतिशोध साधियो भन्ने एउटा भाष्य खडा भएको छ।
खास गरी पछिल्लो पटक रवि लामिछाने जहाँ जहाँ जाँदा भिडहरू तयार भइरहेको देख्नु भएको छ तपाईँले पनि। यो भिड देख्दाखेरि रवि लामिछानेप्रतिको विश्वास त जनतासँग टुटेको छैन। जब विश्वास टुट्दैन नि, विश्वास आर्जन हुन्छ नि, कतै सरकारले प्रतिशोध साधेको त होइन भन्ने प्रश्न देखिन्छ। दुईवटा कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। राज्यले किन सबै दलहरूका दोषी नेताहरूलाई अरू पनि व्यक्तिहरूलाई कारबाहीको लागि त्यो बाटो सहज बनाइदिएन? कानुनी निरूपणको लागि अदालत जानु पर्थ्यो र प्रहरीका अनुसन्धानको लागि सरकारले सहजीकरण गर्नुपर्थ्यो। अरू पार्टीका पनि दोषी छन्, विभिन्न व्यक्तिहरू आएका छन्, विभिन्न काण्डहरूमा यहाँसम्म नआए होइन, भ्रष्टाचारका अनेक मुद्दाहरू यहाँ जोडिएका छन्। ती भ्रष्टाचारका अनेक पात्रहरूसँगै किन सबैको यो खालको अनुसन्धान र प्रक्रिया अदालती प्रक्रियामा गएनन्? यो प्रश्नहरूले गर्दाखेरि रवि लामिछानेमाथि कति सरकारले प्रतिशोध त साधेन, सत्तारूढ दल खास गरी मूलधारका दलहरूले कतै प्रतिशोध त राखेनन् भनेर प्रश्न चाहिँ जन्माएको छ। हेर्नुहोस्,
जस्तो प्रतिशोध मूलधारका दलहरूको लागि नेकपा एमाले प्रतिशोध लिनुपर्ने कारण के हो? जसरी सम्माननीय प्रधानमन्त्रीज्यूमाथि चाहिँ यो एलिगेसन लगाइरहेको छ कि केपी ओलीले यो सबै गरेको भनेर, हिजो कुनै बेलामा रवि लामिछानेलाई गृहमन्त्री बनाउने पनि केपी ओली, के भन्नुहुन्छ यो विषयमा?
मलाई यो विषयमा खास गरी मिडियामा एउटा पूर्ण व्यावसायिक रूपमा मैले काम गरिरहँदा हामीले देख्छौँ, किन पछिल्लो पटक 5-7 वर्षदेखिबाट रविजीसँग पनि हामी कहीँ न कहीँ सहकार्य गऱ्यौँ या उहाँको टेलिभिजन प्रोग्राममा हामी छापामा या अनलाइनमा हुँदा पनि एउटा सहकार्य हुन्थ्यो। मेरो निरन्तर भेटघाट भइरहन्थ्यो, सरसल्लाह भइरहन्थ्यो। मिडियामा आएका हाम्रा कतिपय समाचारहरूमा पूर्वाग्रह कहीँ छन् कि भन्ने कुराहरू जनताले प्रश्न उठाइरहेका थिए। कतिपय अहिले आएर पनि त्यो छताछुल्लो भएको छ र मूलधारमा आएका मिडियाका समाचारहरूलाई पनि त्यो प्रश्न उठे। र पछिल्लो पटक जसरी रवि लामिछाने केपी ओलीसँग पछिल्लो राजनीतिक घटनाक्रममा एलायन्सको जुन गठबन्धनको कारणले जोडिने या टुट्ने फुट्ने त्यो चलिरहन्छ, किनभनेदेखि कुनै दलको बहुमत नभएपछि यो राजनीतिमा स्वाभाविक पनि हो। नेपालको फेरि संविधानले पनि त्यो गरेको छ, त्यसलाई हामीले अन्यथा मान्न हुँदैन, किनभने त्यो हाम्रो संविधानले एउटा दलले पूर्ण बहुमत ल्याएर 5 वर्ष सरकार चलेको भएदेखि सम्भवतः राजसपा या रवि लामिछाने पनि सरकारमा जान्थेनन् होला। अब हिजो केपी ओलीसँग नजिक तर आज टाढा, यो भाष्य किन तयार भयो, यो अलिकति पृष्ठभूमिमा जानुपर्ने हुन्छ। त्यो भनेको के हो भनेदेखि जब नयाँहरू यो राजनीति धरातलमा आए नि, अहिले पनि पुरानो दलहरूप्रतिको विश्वास टुट्दै गएको छ। मैले अघि नै भने, नयाँ आएका शक्तिहरूले केही गर्छन् कि पुराना दलहरूले त भ्रष्टाचार गरे मुलुकमा यो बनाउँछु भनेर कुनै पनि प्लान अहिलेसम्म ल्याएका छैनन्। अहिले पनि विश्वास गरौँ न त भन्ने पुरानो दलहरूले कहीँ पनि दिएका छैनन्, किनभने मेजर दुईवटा पार्टीले अहिले सरकार चलाएका छन्, कङ्ग्रेस र एमाले। कङ्ग्रेस र एमालेको यहाँ सरकार चल्दै गर्दा तपाईँ हामीले पनि महसुस गर्ने गरी कुनै पनि सुधारका कामहरू देखेका छैनौँ। त्यो सम्भवतः मलाई लाग्छ कहीँ पनि पाइँदैन। र हिजोको त्यो एउटा वातावरण, त्यो एउटा सरकारको हालिमुहाली शक्तिमा केन्द्रित भइरहेको र त्यो मुठीमा लिएर कब्जा जमाएका एमाले कङ्ग्रेसहरूले नयाँ दलहरू, नयाँ शक्तिहरूलाई यिनीहरूले कतै यो जनतामा विश्वास जितेर हामीलाई नै रिप्लेस गरेर हामीलाई नै हटाएर आफू बस्ने हुन् कि भन्ने एउटा प्रतिशोध अथवा रिस्कको राजनीति पनि छ।
भनेको मूलधारका राजनीतिज्ञहरूलाई डर भयो,
हो, मूल डर किन यस मानेमा छ कि कतै गएर हामी प्रजा परिषद त हुँदैनौँ। प्रजा परिषद भनेको नेपालमा राणाकाल पछाडि गठन भएको पहिलो नेपालको राजनीतिक दल हो। त्यो दलको इतिहास 2017 सालकै हामीले हेऱ्यौँ, 15 सालकै चुनावमा पनि हेऱ्यौँ भनेदेखि दोस्रो लार्जेस्ट पार्टी हो, तर अहिले ऊ शून्यमा छ। कतै हामी त्यो अवस्थामा पुग्दैनौँ भन्ने कङ्ग्रेस एमालेहरूलाई डर छ। किन डर छ? नयाँहरूप्रति आएको आकर्षण भन्नुपर्छ, किनभने दुईवटा कुराहरू हुन्छ। नयाँहरूले सोचे जस्तो धेरै राजनीतिक उभार पनि आएको होइन र पुराना दलहरूले जस्तो सोचे जस्तो हावा तालमा यो हुन्डरी भन्ने पनि होइन। त्यसकारणले मैले यसलाई नयाँहरूप्रतिको आकर्षणै भन्छु, किनभने आम जनताहरूप्रति कहीँ न कहीँ भरोसा, कहीँ न कहीँ विश्वास त नयाँहरूप्रति छ, पुरानाहरूप्रति टुटिसकेको छ।
तर रवि लामिछानेमाथि प्रश्न उठाउने ठाउँ नभएको भए त आज कानुनी डन्डा चलाउन सजिलो त हुन्थेन नि विनोद सर।
मैले अदालती कानुनी प्रक्रियाको विषयमा प्रश्न गरिनँ, कानुनी निरूपणको विषयमा म यहाँ प्रश्नै उच्चारणै गर्दिनँ, यो विषयमा म ल्याउन, किनभने त्यो अदालतको पाटो हो, अनुसन्धानको लागि प्रहरीले छानबिन गरोस्, त्यो अनुसन्धानकै पाटो हो। तर म राजनीतिक कुराहरूमा गर्दैछु। राजनीति दाउपेचले कति धेरै विडम्बना ल्याउँछ भन्ने कुरा हामी भर्खरै मात्रै पाकिस्तानमा हेर्न सक्छौँ। अस्ति मात्रै अहिले यही 1.5 हप्ता पनि भएको छैन, इमरान खानलाई 10 वर्ष जेल चलान गरियो।
जेल चलान किन गरियो भनेदेखि नि भ्रष्टाचारको मुद्दामा जहाँ सार्वजनिक जग्गा मिचेको सन्दर्भमा 7 वर्ष उनको श्रीमतीलाई छ, जहाँ कि आफैले कमाएको सम्पत्ति राज्यलाई दान गर्ने इमरान खान हो। राजनीतिक प्रतिशोधको कुरा गर्दैछु। अहिले पनि अरविन्द केजरीवालको दिल्लीको मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री अहिले त छैनन्, उनलाई पटक पटक जेल लगियो, अहिले पनि मुद्दाहरू छ। सम्भवतः त्यो प्रमाणित रूपमा फ्याक्ट भन्छ नि, एउटा प्रमाणित भएर इभिडेन्सको आधारमा बाहिर आएर यी दुवैजना पात्रहरू मलाई लाग्छ अहिलेसम्म कुनै बाहिर आएका प्रमाणका आधारमा हामीले त्यो फेला पार्दैनौँ, उनीहरू भ्रष्ट या खराब व्यक्ति थिए। त्यहाँ कहीँ न कहीँ राजनीतिक प्रतिशोध पुरानो राजनीतिक शक्तिले साधेकै थियो।
भनेको
नेपालमा पनि त्यही सङ्केत देखियो कि भन्ने मैले यहाँ सङ्केत गरेको। भलै यो बाटोतिर पुराना दलहरू नजाउन् भन्ने हामी कामना गरौँ, किनभनेदेखि रवि लामिछाने पनि यो देशलाई चाहिने नेता हो। भोलि यो सहकारीका मुद्दाहरू पुरै छानबिन भएर निष्कलङ्क भएर क्लिन चिट पाएर निस्कनु पर्छ भन्ने हामी कामना गरौँ। त्यो अदालतको न्याय निरूपणमा भइरहेको विषयलाई हामी यहाँ कहीँ पनि यो उच्चारण नगरौँ। तर म के भन्छु भनेदेखि पुराना नयाँ अहिले भन्दा पुराना त खराब छ नि त, के पुरानाहरूले सबै ठिक सबै राम्रो गर्दा गर्दै नयाँ आएर भताभुङ्ग बिगारेको त अवस्था थिएन। तर यहाँ के गरियो भने पुरानाहरूले के एउटा भ्रम पारिदिएका छन् भने हामीले मुलुक बनाइरहेका थियौँ, जनताको लागि काम गर्दैथ्यौँ, तर पुराना नयाँ आउनाले हामीलाई काम गर्न दिएनन् भने चाहिँ गरेका छन्। यो गलत उनीहरूको बुझाइले गर्दा जनताप्रति उनीहरूको विश्वास टुटिसकेको छ।
जस्तो पुराना दलहरूको सन्दर्भ तपाईँले जोडिहाल्नुभयो, पुराना दलहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ जसरी जडियाहरूको बिचमा एउटा पुजारी आउँछ भने त्यो पुजारीलाई ती जडियाहरूले टिक्न दिँदैनन्, त्यहाँ अगाडि पर्नै दिँदैनन्, जति आदर्शका कुरा गरे पनि। ठ्याक्कै त्यस्तै अवस्था भएको रवि लामिछानेको त्यसो भए?
तपाईँले भने जस्तै कता कता हामीले एउटा चर्चा परिचर्चा सुन्छौँ, किनभने राजनीतिक हरेक पटकको परिवर्तनसँगै पुरानोभन्दा नयाँलाई विश्वास गर्ने क्रम नेपालको राजनीतिमा छिटो छिटो परिवर्तनमा त्यो देखिएको छ। खास गरी हिजो पञ्चायत ढल्यो, त्यसपछि बहुदलवादीहरूलाई विश्वास गरे, बहुदल पछाडि गणतन्त्र आए, बिचमा पनि अन्य दलहरू आए, त्यो क्रम चलिरह्यो। कतै पुरानाहरूले त्यो खालको एउटा गलत हल्ला के फैलाइरहेका छन्, हामी भन्दा यी खराब छन् है, यिनले केही गर्दैनन्, यिनीसँग राजनीतिक दर्शन चिन्तन अथवा राजनीतिक मूल्य मान्यता केही पनि छैन भन्ने जसरी प्रचार गरिरहेका छन्, यो गलत कुरा हो।
तर जनताले दिएको म्यान्डेट 21 सिट थियो, त्यो त प्रतिपक्षमा बस्नको लागि चाहिँ हेर र बोलको लागि दिएको हो। उहाँहरू सत्तामा हतार गरेर जानुभएको जस्तो पनि लाग्दैन तपाईँलाई?
बहुमत ल्याएर यिनीहरूसँग सरकार चलाउने ल्याकत भएको भए राजसभा सरकारमा जान्थ्यो। यिनीहरूसँग कसैसँग बहुमत छ? बहुमत तपाईँले भनेकै म प्रश्नमा आएँ, बहुमत भएको भए त यिनीहरू सरकारमा गएदेखि सबैभन्दा खराब राजसभा हुन् रवि लामिछाने, हामी नै भन्थ्यौँ नि त। जब बहुमत भएन, एलायन्सको लागि यिनीहरूले पनि ढोका चाहेर आउनुहोस् एउटा गठबन्धनमा सहभागी बनाऊ, हामी नेतृत्व गर्छौँ, तपाईँहरूलाई पनि मन्त्री दिन्छौँ भन्दै गएका हुन् नि त। यथार्थ चित्रण यही हो, चित्र यही हो। त्यस कारणले राजसभा हिजो सरकारमा गएर के कति गल्ती गर्यो, के कति गल्ती गरेन, यो हामी समीक्षा गर्दै गरौँला।
तर त्यो भन्दै गर्दा त
उनलाई क्षति पुगेको पक्कै हो, तर राजसभा कानुन त संविधान त सरकारमा जान गलत थिएन, त्यो संविधान अनुसारै गएको हो। नेपालको राजनीति परिदृश्यमा आएको एउटा जुन मत परिणाम छ त्यो आधारमा राजसभा जानै पर्ने अवस्था थियो, तर ऊ जान हुँदैन थियो भनेर हामीले नै भन्यौँ। किनभने राजनीति एउटा बामी सर्दै गरेको अवस्थामा सङ्गठन निर्माण, जनताका धेरै विषयहरूलाई सङ्कलन गरेर लिपिबद्ध गरेर त्यसलाई दस्तावेजीकरण गरेर अनि मात्र 84 सालको चुनावमा बहुमतका साथ जाओस् भन्ने हामीले नै अपेक्षा गरेको। इन्डिपेन्डेन्टली हामीले त्यो कुरा किन भनिरहेका हौँ भनेदेखि हामीहरूलाई पनि अथवा धेरै व्यावसायिक साथीहरू, धेरै पेसाका मान्छेहरूलाई राजसभाप्रति काहीँ न काहीँ आशाको अवस्था थियो, यद्यपि छ। तर के भने सरकारमा गइहाल्नु या नजानु महत्त्वपूर्ण केही पनि थिएन। तर जहाँसम्म पुराना दलहरूले नयाँलाई पेलेर सकाउने भन्ने जुन अहिले देखिरहेको तपाईँ हामीले देखेको परिदृश्य छ नि, यसले उनीहरूलाई नै नोक्सान पार्छ। पुराना दलहरूप्रति अहिले पनि तपाईँले कहीँ मैले भनिहालेँ, महँगीको दर हेर्नुभयो भने अहिले यति माथि पुगेको छ। त्यो अहिले पनि हेर्नुहोस्, सम्भवतः यो 10 वर्षको इतिहासमा अहिलेको यो गठबन्धन सरकार, कङ्ग्रेस एमालेको सरकार सबैभन्दा बढी महँगी बढाएको छ। न चाइनामा महँगी बढाएको छ, न इन्डियामा महँगी बढाएको छ, नेपालमा मात्र किन महँगी बढ्यो? बिचौलियाहरू यी पुराना दलहरूले पालेका छन्, उनीहरूको कारणले।
रवि लामिछानेसँग यहाँले सङ्गत पनि गर्नुभयो, निरन्तर भेट हुन्थ्यो पनि भनिहाल्नुभयो, एक हिसाबले साथी हुनुहुन्छ। रवि लामिछाने तपाईँको व्यक्तिगत हिसाबमा, तपाईँको पर्सनल पर्सपेक्टिभमा चाहिँ साँच्चीकै राजनीति गर्नुपर्ने या देश र जनताको लागि, नेपालको लागि चाहिएको मान्छे हो?
उहाँ टेलिभिजनमा प्रोग्राम चलाउँदै गर्दाखेरि हामी सातामा एक दुई पटक अनौपचारिक रूपमा भेटघाट भइरहन्थ्यो र खास गरी टेलिभिजनका सन्दर्भमा उहाँ अघिल्लो पटक पनि एउटा कुनै घटनामा थुनामा पर्नुभयो चितवनमा, त्यति बेला पनि मेरो पहल काहीँ न काहीँ थियो। म आफै गएर पनि त्यो कस्टडीमा भेटेँ सबै कुरा। त्यसपछि हामी झन् निरन्तरमा त्यो टेलिभिजन खोल्नेमा सन्दर्भमा पनि छलफल चलिरहन्थ्यो। यद्यपि म अर्को मिडियामा थिएँ, म अर्को मिडियामा भए पनि त्यो संवाद हाम्रो चलिरहन्थ्यो। संवादको अथवा हाम्रो भेटघाटमा मैले के पाउँथेँ भनेदेखि कम्तीमा पनि केही गरौँ भन्ने एउटा जोस जाँगर र उत्साह भएको व्यक्ति रवि लामिछाने हो। जहाँसम्म तपाईँले प्रश्न गर्नुभएको राजनीतिमा आउन लायक व्यक्ति हो कि होइन भन्नेमा यी कुन लायक छन् र पुराना दलका नेताहरू तपाईँले कहीँ पाउनुहुन्छ? तपाईँले एकजना लायकको व्यक्ति राजनीति गर्ने तपाईँले त पाउनुहुन्न। लायक कुन हो त? जसले इमान्दारपूर्वक, जसले क्षमता, योग्यता र मुलुक र जनताको प्रतिनिधित्व गरेर जान सक्छ त्यो व्यक्ति नै लायक हो। यी लायक हुन व्यक्ति चाहिँ मैले रवि लामिछानेलाई पाएकै हुँ, अहिलेसम्म नै त्यो देखेको छु। जहाँसम्म यी मुद्दाहरू जोडिएका छन्, मैले भनिहालेँ यी मुद्दाहरू कानुनी रूपमा अदालती पाटो भइहाले। यदि अदालतले निष्कलङ्क रूपमा खास गरी राजनीति छाया त्यहाँ नपरिकन अदालतमा मुद्दाको छिनोफानो भयो भने पक्कै पनि दुधको दुध पानीको पानी छुटिएर बाहिर आउला त्यो घटना र जनतालाई एउटा खालको जुन एउटा अन्यलको अवस्था छ, धेरैलाई अन्यल पारेको छ, के होला कसो होला भन्ने त्यसलाई पक्कै पनि चिर्नेछ। तर राजनीति गर्न सक्ने योग्य क्षमता रवि लामिछानेमा म मजाले देख्छु। हेर्नुहोस्,
जस्तो तपाईँले यो भन्दै गर्दा रवि लामिछानेमाथि 5-6वटा फरक फरक ठाउँमा विभिन्न सहकारीहरूको विषयमा उहाँलाई मुद्दा परेको छ र यो दुई ठाउँबाट त उहाँ पोखरा र काठमाडौँबाट धरौटीमा पनि रिहा हुनुभयो 60 लाख र 65 लाखमा। अब बाँकी ठाउँहरूमा पनि त्यसरी नै धरौटीमा छुट्ने र अन्तिममा क्लिन चिट पाउन सक्ने अवस्था बन्छ कि बन्दैन?
संसदीय छानबिन समितिले जुन सहकारीको लागि त्यति बेला छानबिन समितिले एउटा प्रतिवेदन भदौमा ल्यायो, त्यो छानबिन समितिको प्रतिवेदनमा कहीँ पनि रवि लामिछानेले सहकारीबाट पैसा ल्याएको भनेर कहीँ उल्लेखै छैन। मात्र अनुसन्धान गरियोस् भनेर त्यो समितिले निर्देशनपूर्वक सरकारलाई भनेको छ र त्यो प्रतिवेदन संसदलाई बुझाएर संसदले त्यो सरकारलाई बुझाएर अहिले यहाँसम्म आएको अवस्था छ। प्रतिवेदनले नै भनेको छ सहकारीमा कहीँ पनि सदस्य भनेको ऋण लिने या दिने सन्दर्भमा रवि लामिछाने जोडिएको अवस्था छैन भनेर स्पष्ट लेखिएको छ। अब अनुसन्धानको पाटाबाट जहाँसम्म रकम ट्रान्सफर भएर विभिन्न ब्याङ्क अथवा कारोबारको रूपमा गोर्खा मिडियासँग जोडिएको हुनाले त्यहाँ आएका जीवी राईले ल्याएका र त्यो प्रयोग गरेको सन्दर्भमा अहिले कानुनी रूपमा अदालतमा गएको छ। यसलाई दुईवटा कोणले हामीले हेर्नुपर्छ। नम्बर 1, यो सङ्गठित अपराध र जुन सहकारीसँग सम्बन्धित हो वा होइन, नम्बर 1। नम्बर 2, यो कम्पनी ऐनतिर आकर्षित हुन्छ हुँदैन। यी दुईवटा कुरामा अहिले पनि बहस जारी छ। सम्भवतः यो विषयमा अदालतले यसलाई एउटा फैसलाको रूपमा लैजाला। कानुनका जुन चाहिँ नि वकिलहरू हुनुहुन्छ उहाँहरूले यसलाई कम्तीमा बहस गर्नुहोला। तर के हो भने कम्पनी ऐन बढी आकर्षित हुन्छ भन्ने म देख्छु, किनभनेदेखि यो पैसा रवि लामिछानेले आफैले गएर सहकारीबाट पैसा नल्याएको हुनाले, उहाँले त ल्याए होइन, ल्याएको अर्को कुनै पात्रले हो, त्यो कम्पनीमा आएको पैसा प्रयोग गरेको भन्ने मात्रै प्रमाणित रूपमा अहिले केही प्रमाणहरू बाहिर आएका छन्। यी पनि कतिका आधिकारिक छन्, यो विषयमा हामी अहिले चर्चा नगरौँ। यदि ती आधिकारिक छन् भने पनि त्यो कम्पनीसँग प्राली अन्तर्गत हो, प्राली भनेको कम्पनी ऐन आकर्षित हुन्छ र कतै कम्पनी ऐन आकर्षित भएर रवि लामिछानेको यो अहिलेको सङ्गठित अपराध भनेको छ सहकारी अन्तर्गत, यो अन्ततिर जान्छ कि अथवा यो नभएर कम्पनी ऐनको मुद्दामा जान्छ कि भन्ने पनि हो। तर मुद्दा नै सरकारले यसरी हालिदिएको छ कि जबरजस्ती अब त्यहाँ मुद्दा परिसकेको अवस्था छ। मुद्दा त्यहाँ परिसकेको हुनाले मुद्दा के कसरी जाला, के होला, यो हुनैपर्छ भन्ने विषयमा हामी नजाउँ। तर कम्पनी ऐन अन्तर्गत मुद्दा किन गएन भन्ने पनि प्रश्न उठेको छ।
जस्तो यो भन्दै गर्दा रवि लामिछाने जोडिँदा बित्तिकै उहाँसँग प्रतिद्वन्द्वीको रूपमा जोडिएको व्यक्ति जसरी सहकारीका मसँग फाइल छन् भनेर संसदबाट सहकारीका कागज भन्दै केही कागज हल्लाउने व्यक्ति नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, रवि लामिछाने दुई ठाउँबाट छुट्दै गर्दाखेरि चाहिँ भला धरौटीमा होस्, उहाँको राजनीतिमा नैतिक सङ्कट परिरहेको होला कि नहोला?
हेर्नुहोस्, मैले करिब 27 वर्षदेखि यो पत्रकारिता गरेँ। यो बिचमा हामीले धेरै सरकारहरू देख्यौँ। मेरो कलेज जीवन 50 सालबाट सुरु भयो। 53-54 सालदेखिबाट हामी पत्रकारितामा बामे सर्दै आयौँ। विभिन्न मन्त्रीहरू, विभिन्न नेता र यही संसदको दृश्यहरू हामीले देख्यौँ। संसदको दृश्यमा यति धेरै भद्दा, यति धेरै एउटा खालको फोहोरी राजनीतिको अभिव्यक्ति पछिल्लो पटक जस्तो हामीले कहिले पनि देखेनौँ।
संसदीय राजनीतिमा यस्तो प्रकारको राजनीति र यस्तो दोषारोपणको राजनीति सम्भवतः नेपालमा बिहारबाट इन्डियाको अथवा दिल्लीकै कतिपय हिसाबमा हामीले कहीँ त्यो त सिकेनौँ, यो प्रश्न उठ्छ।
जस्तो गगन थापाले भनेको कुरा कि त छैनस् कि म छैन भन्ने कुरा भयो नि यहाँ।
किनभने जुन जुन तपाईँले उठाएकै कुरा हो, तपाईँले भनेकै कुरामा गगनजी लगायतका व्यक्तिहरूले जुन जुन प्रश्नहरू संसदमा उठाए त्यो व्यक्ति लक्षित थियो। व्यक्ति लक्षितले कहिल्यै पनि मुलुकमा भ्रष्टाचार निवारण या कुनै पनि प्रकारका विकृति, विसङ्गति या अनियमितता अन्त्य हुँदैन। त्यसले इगो पैदा गर्छ, इगो पैदा गरे पछाडि त्यसले राज्यलाई नोक्सान पार्छ। संसदमा त्यसरी जाने विषय थिएन, किनभनेदेखि कुनै पनि अहिलेसम्म त्यही विषयमा पनि जब अनुसन्धानमा कुनै पनि मुद्दाहरू पर्छ, अनुसन्धानका विषयहरू छन्, अनुसन्धानको लागि राज्य लागिरहेछ भनेदेखि ती मुद्दाहरूलाई जबरजस्त संसदमा उठाएर ती मुद्दाहरूलाई नै जबरजस्त संसदबाटै त्यो कुनै पनि व्यक्तिमा इगो पैदा गरिदिने त्यो खालको राजनीति कहीँ पनि चल्दैन। तपाईँले भने जस्तै म यसमा अरू विषय गइनँ, किनभने यो विषय राज्यले छानबिन गर्नुपर्छ, छानबिन गरेर स्पष्ट रूपमा बाहिर आउनुपर्छ भन्ने कुरा प्रमुख प्रतिपक्षले त्यति बेला भन्नु पर्थ्यो, जति बेला कङ्ग्रेस प्रतिपक्षमा थियो, होइन, एमाले र राष्ट्रपाको सरकार थियो। अब म तपाईँलाई यही जोड्न चाहन्छु, खास गरी के अरे प्रचण्ड त्यति बेला प्रधानमन्त्री हुँदा गएर राजसभासँग जोडिँदै गर्दाखेरि किन त्यो धेरै कङ्ग्रेसले इगो साँच्यो, यो प्रश्न अहिलेसम्म यहाँ जोडिएको छ। किनभनेदेखि दुईवटा कुराहरू छन्। रवि लामिछानेको लोकप्रियता बढ्दै गएको यिनीहरूले आभास पाइसकेका थिए। जब त्यो लोकप्रियता यसरी बढ्दै गयो, उनीहरू कुनै पनि सार्वजनिक मञ्चमा कहीँ पनि बोल्न सक्ने अवस्था सिर्जना भएन, कहीँ बोल्यो कि बोल्यो जस्तो अवस्था भएको थियो। अब यसको लागि काहीँ न कहीँ त यी मुद्दाहरूलाई उठाउनुपर्छ भन्ने भयो। यदि उसले राजनीति गर्नै पाउँदैन थियो भनेदेखि चुनाव अगाडि नै किन यिनीहरूले यो मुद्दाहरू ल्याएनन्?
तर रवि लामिछानेमाथि जसरी तपाईँले अघि भनेअनुरूप प्रतिशोध साधिने अवस्था बन्यो, यो त अरिङ्गालको गोलामा हात हाले जस्तो भएन। किन हात हालिएछ भन्ने अवस्थामा त पक्कै पनि दलहरू पुगेको अवस्था छ। अहिले जनताको चारैतिरबाट आक्रोश, नैराश्यता र जसरी रवि लामिछानेलाई यो मुद्दामा डामेर सिद्धाउन सकिन्छ भनेर लागेकाहरूलाई त उल्टै सिद्धिने वातावरण बन्यो नि।
दुईटा कुराहरू तपाईँ हामीले अहिले देखेका दृश्य छन्, एउटा सडक र अर्को सञ्जाल। सडक र सञ्जालमा कहीँ पनि पुराना दलहरू टिक्न सक्ने अवस्था छैन। हेऱ्यो कि अहिले त्यो घृणा छ। किन यसरी पुराना दलहरूप्रति जनताको घृणा फैलियो, यो दलहरूले समीक्षा गरेका छन्। अहिले पनि उनीहरूले आफूमा एउटा अहमता प्रदर्शन गरिरहेका छन् अथवा आफ्नै पुरानो ढर्राहरू कायम गरिरहेका छन्। यसले नै प्रमाणित गर्छ कि अहिले जनताबाट उनीहरू विश्वास टुटिसकेको अवस्था छ। तपाईँले भने जस्तै रवि लामिछानेको लोकप्रियताले उनीहरूलाई त कहीँ न कहीँ नोक्सान पार्दैछ नि। उपचुनावमा पनि हामीले देखिसकेका छौँ, कहीँ न कहीँ अर्को फरक मत आइसकेको छ, उनीहरूको मत धेरै घटिसकेको अवस्था छ। अहिले पनि हेर्नु, जनताले अहिले पनि नयाँ नयाँ भोट दिनुपर्छ भन्ने कहीँ न कहीँ छ। किन हिजोको 79 सालको स्थानीय चुनाव र त्यो संसदीय चुनाव, दुईवटा चुनावमा हेरेको परिणाम पनि हामीले हेर्न सक्छौँ। स्वतन्त्र या कहीँ न कहीँ भएको व्यक्तिलाई बढी मत प्राप्त भएको छ। र अब आउने सन्दर्भ पनि त्यही हो। 84 सालमा सम्म पनि अहिलेसम्म पनि हामी सुन्यौँ प्रायश्चित भावमा पुराना दलहरू आएका छैनन्, उनीहरूमा अहिले पनि दम्म छ, हामीले ठिक गरिरहेछौँ। ठिक कसरी भएको छ? बेरोजगार अझै बढेको छ, महँगी अझै बढेको छ, विकास निर्माण ठप्प छ, कहीँ जानुहोस् कहीँ राम्रो सङ्केत छैन, कसरी ठिक छ? जब ठिक छैन भनेदेखि त कि उनीहरूले सत्ता राम्रोसँग चलाउनु पर्यो, होइन भने त सत्ता छोड्नुपर्छ। सत्ता छोड्नु भनेको यो राजनीति मैदानै छोड्नु हो।
भनेको रवि लामिछाने, बालेन शाह जस्ता व्यक्तिहरू या नयाँ जति पनि अनुहारहरू छन् उनीहरूसँग सशङ्कित र भयभीत भएको अवस्था हो।
हो, त्यो किन भएको भनेदेखि कम्तीमा पनि अहिलेको जनतामा सूचनाको त पहुँच छ, सामूहिक सञ्जालको पहुँच छ, हात हातमा सूचनाको नेटवर्क छ। उनीहरूले यो पाइरहेका छन् कि पुराना दलहरूबाट अब पार लाग्दैन, नयाँ नै आउनुपर्छ भन्ने छ। हो, नयाँमा दुई तिनवटा कुरा खड्किएका छन्, त्यो मैले जहिले नै भन्ने गरेको छु। एउटा राजनीति सिद्धान्त, अर्को स्पष्ट रूपमा नीति, खास गरी कहाँ जाँदैछौँ हामी, के गर्दैछौँ, हाम्रो लक्ष्य के हो। एउटा हुन्छ नि, जस्तो पञ्चायतकालमा पञ्चवर्षीय योजनाहरू आउँथ्यो, विभिन्न हुन्छ नि हरेक मुलुकमा छन् त्यो योजनाहरू किन ल्याइएन, होइन? यी धेरै कुराहरू नयाँहरूले ल्याउन जरुरी छ। राजनीति परिपक्वता जसलाई हामीले चाहिँ त्यो एउटा पोलिटिकल्ली उनीहरूमा आउने एउटा परिपक्वता हुन्छ नि, त्यो आउनु चाहिँ बाँकी छ।
तर रवि
तर कम्तीमा पनि यिनीहरू नयाँहरू पुरानाभन्दा त इमान्दार छ नि त अहिलेसम्म, कम्तीमा गर्छौँ केही भन्ने छ नि त। भ्रष्टाचार हिजो त के थियो, जब मान्छे गरिब भयो, जब मान्छे कहीँ पनि केही काम गर्न नसक्ने अवस्था भयो, अनि त्यो मान्छे राजनीतिमा आयो, भ्रष्टाचार गर्यो।
लामिछाने जति पनि बायस हुनुभयो, उहाँ हुनुभयो या बनाइयो भन्ने त एउटा अलग पाटो होला, तर जनताहरूमा त के पर्यो भने बुझ्ने जनताहरू त बुझ्ने भइहाले, तर अधिकांश नेपालका जनताहरू अलिकति कम शिक्षित छन्, गाउँतिरका जस्ता बुढा बाआमाहरू छन्, उनीहरूले चाहिँ हिजो रविलाई विश्वास गर्यो, रवि पनि उस्तै ठगै रहेछ भन्ने किसिमको भाष्य त यदि त्यो झुटो हो भने पनि सयतिरबाट यो सत्य हो भनेर भनिसके पछाडि त्यो त सत्य नै जस्तो देखिन्छ। यो अवस्था बनेको होइन।
त्यो त पुराना दलहरू र पुराना संरचना छ नि, यिनीहरूले पारेको भ्रम हो। त्यो मैले अघि नै भनिहालेँ। उनीहरूले के छ, रवि लामिछानेलाई ठग प्रमाणित गरिदिन पाएदेखि हाम्रो ठाउँ सुरक्षित रहन्छ भन्ने छ। अहिले पनि त्यो छ नि त। अहिले मैले भनिरहेको छु, कुनै पनि कुराहरू अदालतले प्रमाणित नगरिकन त्यो कहिले पनि दोषी हुँदैन। र मैले भनिहालेँ, त्यो अदालतमा मुद्दा चलिरहेछ भनेदेखि प्रभावित गर्ने खालका हाम्रा कुनै पनि गतिविधि हुन जरुरी हुँदैन। त्यो गर्नु नै गैर कानुनी हो, सरकारले त्यो गर्न पाउँदैन। जहाँसम्म यो त सरकारवादी मुद्दा छ, सरकारका आफ्नै साधन स्रोतलाई त्यहाँ दुरुपयोग गरेको त छैन, यो विषय पनि त प्रश्न उठिरहेको छ। किनभनेदेखि नि दबावको भरमा हामीले हरेक अदालतमा परिरहेका मुद्दाहरूलाई न्याय निरूपणमा न्यायमूर्तिहरूलाई कतै त्यो काममा त प्रयोग गरेका छैनौँ। हिजोका देखिबाट कतिपय नजिरहरू त्यस्ता छन्, किनभने एउटै मुद्दा, एउटै प्रकृतिको मुद्दा एउटा न्यायाधीशको बेन्चमा अर्को आदेश आउँछ, अर्को न्यायाधीशको बेन्चबाट अर्को आदेश आउँछ। किनकि त्यहाँ फरक फरक प्रकृतिका नियत र नियतिहरू जोडिएका हुन्छन्। नियति त्यो एउटा पात्र हुन्छ जसको भाग्यमा के लेखा छ, नियत त्यो एउटा पात्र हुन्छ जसले अर्काको भाग्यमाथि खेलवाड गर्छ। त्यस कारणले मैले अदालतमाथि प्रश्न गर्न खोजेको होइन, किनभने हाम्रा अदालतमा न्याय परिषददेखि लिएर यहाँसम्म हेर्नु भने भनौँ न यो न्यायाधीश नियुक्तिमै कति धेरै राजनीतिक भागबन्डा हुन्छ। जब राजनीतिक भागबन्डा हुन्छ नि, तपाईँले कहाँ निष्पक्ष रूपमा न्याय पाउनुहुन्छ? किनभने हरेक मुलुकमा न्यायाधीश छान्नको लागि गोला प्रथा, त्यहाँ नम्बरको आधारमा, उसको योग्यता क्षमताको नम्बरको आधारमा हुन्छ।
गगन थापाले तपाईँले अघि
जसरी तपाईँ हामी हरेक श्रेणी पास गर्न, कक्षा पास गर्न, त्यो लेभल पास गर्न हामी परीक्षा दिँदै पास हुँदै आउँछौँ, त्यसरी नै त्यो श्रेणीमा पुग्नको लागि परीक्षा हुन्छ। त्यहाँ राजनीतिक दलको सोर्स हुँदैन।
अहिलेको प्रधान न्यायाधीश कुनै बेलामा हामी एउटै मञ्चमा बस्ने दाई हो भनेर महामन्त्री गगन कुमार थापाले भनेको भिडियो बेला बेलामा भाइरल हुने गर्छ। भनेको तपाईँले जसरी राजनीतिमा चाहिँ या अदालतमा चाहिँ राजनैतिक भागबन्डाको कुरा गर्नुभयो, प्रधान न्यायाधीश नै एउटा कुनै पार्टीको छ या पार्टी लक्षित हो, हाम्रै मान्छे हो भनेर खुलेर भन्न सक्छ भने त्यो सशङ्कित पार्न खोज्या हो कि अब त्यो के गर्न खोज्या यो?
पञ्चायतकालमा यति धेरै राजनीतिक भागभन्डा थिएन, किनभनेदेखि पञ्चायतकालमा सोझै आउँथे राजनीतिक रूपमा, त्यहाँ त्यो राजनीतिक रूपमा यसरी ल्याउँ भन्ने नै थिएन। जब बहुदल आयो नि, अनि राजनीतिक रूपमा भागभन्डा अदालतबाट सुरु गरियो। धन्न अहिलेसम्म सेनामा त्यति धेरै राजनीति छैन, तर अरू सबै निकायहरू राजनीतिक रूपमा यति धेरै विकृति विसङ्गतिले यति खराब बनाइसके। किनभनेदेखि हामी यो कामना नगरौँ राजनीतिक रूपमा अदालत भागभन्डामा जाओस् अथवा यो छरपष्ट भएर अझ बढी विश्वास घटोस्, यो हामी कामना गर्दैनौँ। विश्वास आर्जन गर्नुपर्छ, एउटा अदालतले जनताको विश्वास जित्नुपर्छ। तर जसरी न्यायाधीश छनौटको प्रक्रिया छ, अदालतमा भएका अथवा सरकारी वकिलको कार्यालयमा सरकारी वकिल राख्ने सन्दर्भमा पनि त्यो छनौटको प्रक्रियामा पनि पारदर्शिता त छैन।
तर नेताले बनाएको ठुलो कि जनताको अदालत ठुलो भन्ने त प्रश्न उठ्न थालिसक्यो नि। जसरी अस्ति एकजना वरिष्ठ अधिवक्तामाथि जनताको अदालतद्वारा हातपात भयो भन्ने किसिमको भाष्य बनिरहेछ, जसरी हातपात गरे, त्यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
खास गरी म त्यो घटनालाई लिएर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको जुन घटना छ त्यसप्रति म एकदम घोर भर्सना गर्दछु। कुनै पनि न्यायमूर्तिमाथि हातपात गर्न र कुनै पनि न्यायमूर्तिमाथि धाप धम्की दिन पाइँदैन।
तर उहाँ अधिवक्ता हो कि नेता हो भन्ने पनि प्रश्न उठ्यो, किनकि प्रतिनिधि सभाको सांसदमा उहाँ उठिसकेका मान्छे नेपाली काङ्ग्रेसबाट, उहाँ त नेताहरूसँगै राम्रो हिमसिम भएको मान्छे, एक हिसाबले नेता नै भएको मान्छे।
किनभने त्यो
अब उहाँलाई त्यो मुद्दामा चाहिँ अधिवक्ता भनेर हातपात गरे कि एउटा कुनै पार्टीको क्याडर भनेर हातपात गरे जनताले भन्ने पनि त्यहाँनिर पनि त दुईटा धारबाट हेर्न सकिँदैन सर।
दुईटा कुराहरू म तपाईँलाई स्पष्ट पार्छु। अहिले पनि भइरहेका न्यायाधीशहरू सबैलाई हेर्नुभयो भने कतिपय न्यायाधीशहरू पूर्व सांसदहरू हुनुहुन्छ। अहिले पनि न्यायाधीशहरू भनेको कङ्ग्रेसका सांसद हुनुहुन्थ्यो पहिला, एमालेको सांसद पहिला हुनुहुन्थ्यो। ती सांसदहरू अहिले पनि न्यायाधीशको बेन्चमा उहाँहरू न्यायमूर्ति बनेर बसिरहनु भएको छ। हाम्रो कानुनको कुरा गरिरहेको छु। तपाईँले जहाँसम्म दिनेश त्रिपाठी जो अस्ति कुटाइ खानुभयो उहाँको कुरा गर्नुहुन्छ, उहाँ कुनै सरकारी दानापानी खाएको वकिल होइन, उहाँ नितान्त प्राइभेट वकिल हो। र उहाँको तपाईँको पृष्ठभूमिको विषयमा दर्शकहरूले पनि बुझ्न जरुरी छ। अहिलेसम्म जो पीडित पक्ष छ उहाँको मात्रै पक्षमा उहाँ वकालत गर्नुभएको छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, वरिष्ठ अधिवक्ता बन्नको लागि एउटा निश्चित अवधि हुन्छ, जसरी 15 वर्षभन्दा बढी वकालत गरेको हुनुपर्छ। वरिष्ठ अधिवक्ता भएका नेपालमा अधिकांश सबैजसो अधिवक्ताहरूको आफ्नो घर छ, गाडी छ, एभ्रिथिङ, उनीहरूमा यति धेरै अर्थ उपार्जन गरेर उनीहरू यति धेरै बलिया छन्। तर दिनेश त्रिपाठी अहिले पनि सडकमा हिँड्ने हो र आफ्नो एउटा डेरामा बस्ने र उहाँको जीवन हाइफाई केही पनि छैन। त्यो हामीले प्रत्यक्ष देखिरहेका छौँ। म तपाईँलाई जानकारी गराउँछु। अब म तपाईँलाई आफ्ताब आलम जो एउटा घटनामा सबैभन्दा मुख्य दोषी थिए होइन, त्यो आफ्ताब आलमले करोडौँ होइन अरबौँ पैसा दिन्थे, तर त्यसको विपरीत पीडितहरूको पक्षमा जो त्यो भट्टीमा त्यो जिउँदै जलाइए उनका परिवारको पक्षमा जसले एक रुपियाँ पैसा दिँदैनन्, आफ्नै खल्तीबाट पैसा हालेर मुद्दा लड्नु पर्थ्यो, ती पीडितको पक्षमा दिनेश त्रिपाठीले मुद्दा लडे।
जस्तो तपाईँले थोरै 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 कुरा काटेँ
अब नवराज विकको कुरा गरौँ, जाजरकोटको होइन, जाजरकोट नवराज विक अर्को पक्षबाट चुनाव लडेको भए, के अरे त्यो मुद्दा लडिदिएको भए उनले करोडौँ पैसा पाउँथे।
जस्तो तपाईँ कुरा अनुसार चाहिँ
तर पीडित नवराज विकको पक्षबाट मुद्दा लड्न यहाँबाट आफ्नै खर्चमा उहाँ चाहिँ जाजरकोट उनी गएका हुन् होइन। मैले खैर हामीले पृष्ठभूमिलाई हेर्नुपर्छ, हामीले हरेक त्यो व्यक्तिले के गर्दै आएको थियो भन्ने हेर्नुपर्छ। यहाँ के हो भने मैले भनिहालेँ, रवि लामिछाने विरुद्ध सार्वजनिक रूपमा अभिव्यक्ति दिनु यो पाइँदैन होइन, किनभनेदेखि एउटा स्वतन्त्र न्यायकर्मीको लागि त शोभनीय होइन।
तर तपाईँले सुन्नुहोस् न,
तर अदालतबाट बहस गरेर फर्केको वकिललाई हातपात गर्न हुँदैन, हातपात गर्नु सबैभन्दा जघन्य अपराध हो।
जसरी भगवान् त्रिमूर्तिको कुरा गर्दाखेरि चाहिँ भगवान् ब्रह्ममा पनि एकचोटि अहङ्कार आएको थियो कि सबैभन्दा धेरै शक्तिशाली म, सबैभन्दा धेरै दिमाग भएको म हो भन्ने जब त्यो दम्ब घमण्ड आएको थियो, उहाँको एउटा शेष एउटा टाउको उहाँको छुट्याइएको थियो। भनेको उहाँ पनि नराम्रो गर्ने त व्यक्ति होइन, कहिलेकाहीँ राम्रै गर्ने मान्छेहरू पनि कुनै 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 ठाउँबाट प्रभावित भएर ब्रह्मा बन्ने पनि अवस्था बन्न पनि त सक्छ नि होइन। हामीले अब देवत्वकरण गर्ने अवस्था पनि त छैन दिनेश त्रिपाठीलाई।
यो घटनामा खास गरी एकातिर रासोपाका समर्थक या कार्यकर्ताले के बुझिरहेका छन् भने यो रवि लामिछाने विरुद्ध गयो कि भन्ने वकिलहरूलाई उनीहरूले दोष दिए नि, त्यो गलत कुरा हो। कहीँ न कहीँ त वकिल त राख्न पाउँछ, जस्तोसुकै व्यक्तिले पनि अदालतमा वकिल राख्छ, सरकार पक्ष या अर्को पक्षले वकिल राखेकै हुन्छ। दिनेश त्रिपाठीले त के भन्दैन, उनी सहकारीको पीडित पक्षबाट म बहस गर्छु भनेर उनी लागे। त्यसमा मलाई लाग्छ नि दिनेश त्रिपाठीले आफ्नो एउटा कानुनी धर्म निर्वाह गरेका आम दर्शकले रासोपा या रवि लामिछानेका जति पनि शुभचिन्तक सबैले बुझ्नुपर्ने कुरा हो भने न्याय र वकालतसँग सम्बन्धित यो मुद्दा होइन। यो मुद्दा भनेको राजनीतिक प्रतिशोधतिर धेरै माथिबाट हामीले हेर्नु जरुरी छ। कहीँ न कहीँ राजनीतिक दल सरकारतिरबाट यो मुद्दालाई जेलो जालो पाएर रवि लामिछानेलाई सिद्ध्याउने खेल त होइन। यो कोणबाट हेरौँ, कहीँ कहीँ पनि हामीले अधिवक्ता वकिललाई धरपकड गर्ने, धम्की दिने, आक्रमण गर्ने कोणबाट हेर्नु हुँदैन र त्यो काम गर्नु गलत हो, त्यो गर्नै हुँदैन। रवि लामिछानेप्रति जुन प्रतिशोध साधिएको मैले अघि नै भनिहालेँ, विभिन्न सङ्केतहरू त बाहिर आयो नि, ती सङ्केतहरूतिर हामी जान जरुरी छ। त्यो मूलत यदि रासोपाका कार्यकर्ताहरूले त झन् बढी जान्न जरुरी छ कि यो पुराना दलहरूले गरेको कहीँ न कहीँ अदालत या सरकारी वकिलको कार्यालयहरूमा गरेका विभिन्न खालका लफडाबाजीले गर्दा यसरी नै उनको राजनीतिक जीवनलाई नै समाप्त पार्ने त होइन, योतिर सबै गम्भीर हुनु जरुरी छ।
जस्तो हामी अन्तिम अन्तिममा पनि छौँ। मेरो अन्तिम प्रश्न अघि सुरुमा पनि सोधेको थिएँ, तपाईँले जवाब दिनु भएन। रविको पाँचवटै मुद्दामा भोलि क्लिन चिट पाउन सक्ने अवस्था कतिको बन्न सक्छ?
सम्भावना नहुने मैले देख्दिनँ, सम्भावना छ, असम्भव भन्ने केही पनि छैन। किनकि अहिलेसम्म धेरै होइन, अहिलेसम्म केही पनि प्रमाणित रूपमा त रवि दोषी भन्ने त कहीँ पनि देखिएको छैन।
के आधार छन् सानातिना आधारहरू केही?
तपाईँ हामीले रवि यहाँनिर दोषी भयो भन्ने कुरा, ओहो दोषी नै रहेछ है, अब त यो विषयमा बोल्न मिलेन, साँच्ची नै दोषी रहेछ भन्ने त कहीँ पनि छैन।
सरकार जब सरकार ढल्ने चर्चा हुन्छ त्यति बेला जो पनि अलिकति हाई प्रोफाइल व्यक्तिहरूमाथि लागेका एलिगेसन मुद्दाहरू अलिकति कमजोर कानुनी रूपमा पनि प्रभावित भएको देखिन्छ। जस्तो अघिल्लो पटक सरकार ढल्ने बेलामा चाहिँ जुन रातको 12 बजे सरकार बन्यो भन्ने कुरा भएको थियो, त्यति बेला आर्जु देउवामाथिको मुद्दामा गहन रूपमा चाहिँ छलफल बेचन झा पक्राउ परेको अवस्था थियो। त्यो अवस्थामा पनि जब सरकार ढल्ने कुरा भयो उल्टै आर्जु देउवा परराष्ट्र मन्त्री बनाइयो उहाँलाई। अब यो अवस्थामा चाहिँ रवि लामिछानेलाई चाहिँ यो सरकार परिवर्तन हुने जस्तो प्रचण्डले कङ्ग्रेसका केही नेताहरूलाई लिएर उहाँले खुलमखुला अभिव्यक्ति दिइसक्नुभयो, चन्द्र भण्डारी जस्ता व्यक्तिहरू, शशाङ्क कोइराला जस्ता व्यक्तिहरूलाई साथमा राखेर उहाँ बोलिसकेको अवस्था पनि छ। यो अवस्थामा सरकार ढल्ने तर्खरमा र रवि लामिछाने छुट्ने, फेरि रवि लामिछाने रासोपा काङ्ग्रेस सहितको सरकार, माओवादी सहितको काङ्ग्रेस माओवादी रासोपा सहितको सरकार बन्न सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
अहिले तत्कालै सरकार परिवर्तन सम्भावना त्यो सम्भावना म देख्दिनँ। किनभनेदेखि नि दुईवटा दलहरू कङ्ग्रेस र एमाले यसरी बलियो बनेर बसेका छन्, उनीहरूलाई थाहा छ जब हामी छुट्छौँ या फुट्छौँ त्यस पछाडि हामीलाई यिनीहरूले सिद्ध्याउँछन्।
विग्रह त छ नि कङ्ग्रेसमा।
किनभनेदेखि नि अहिले आइरहेको जुन एउटा लहर छ नि, यसले सत्ता बाहिर जान पुग्ने बित्तिकै उनीहरूका त पुराना मुद्दाहरू, उनीहरूमाथि उठेका प्रश्नहरू त राज्यले सोध्छ नि त, भनेको अर्को पक्षको सरकार बन्दाखेरि। अनि त्यस पछाडि हामी यो राजनीतिक धरातलै हाम्रो लागि धर्म आउन सक्छ, खुम्चिन सक्छ भन्ने कुरा पुराना दलहरूले बुझाएको छन् र कङ्ग्रेस एमाले सम्भवतः 84 सालसम्मकै गठबन्धनमा जालान्। जहाँसम्म तपाईँले भने जस्तै लोकप्रियता त भनेको उनीहरूले छेकेर छेकिँदैन नि त। जस्तो अहिले भर्खरै कस्टडीमा कहिले कहिले बाहिर हुँदै गर्दा रविको लोकप्रियता त घटेको छैन। तपाईँ हामीले पनि हेऱ्यौँ भने पनि त्यो करिब करिब पाइन्छ। मात्र के हो भने यो पार्टी कसरी चल्ला, रासोपा अब कसरी जाला, नीतिगत रूपमा कहाँ के होला भन्ने मात्रै अन्यल फैलिएको अवस्था हो। त्यस कारणले नि मलाई लाग्छ सरकार परिवर्तनको सम्भावना नि म अहिले तत्काल देख्दिनँ। जहाँसम्म तपाईँले एउटा क्लिन चिट पाएर तत्काल रवि लामिछानेलाई छुट्न सक्ने सम्भावना अब अदालतको न्याय निरूपणको कुरा हो। कतिको प्रहरीले यसलाई अनुसन्धान छिटोभन्दा छिटो सकेर ती उनीहरूले के के जुटाएका विषय हुन्छन् ती सबै सरकारी वकिलको कार्यालयमा बुझाउने र सरकारी वकिलको कार्यालय अदालत लाने हुन्छ। यो कतिको फास्ट ट्र्याकबाट जान्छ यसमा निर्भर गर्छ।
एउटा जस्तो यो यसमा चाहिँ चेन अफ कमान्ड, प्रहरीको कुरा गर्दा चेन अफ कमान्ड, प्रहरी, सशस्त्र, आर्मी जे भए पनि माथिबाट कमान्ड चल्छ। एउटा एयरपोर्टको दृश्य भाइरल भइरहेको छ, यहाँले हेर्नु भएको होला पक्कै पनि। पूर्व गृहमन्त्री रवि लामिछाने एयरपोर्टभित्रबाट बाहिर निस्किँदै गर्दा त्यहाँ उभिएका करिब 8-10 जना सशस्त्र प्रहरीमध्ये 2 जना 3 जना बाहेक अरू सबैले स्याल्युट गर्नुभएको छ। अब एउटा आरोपित व्यक्ति, एउटा संसद पदमा पनि नभएको व्यक्ति, पूर्व गृहमन्त्री जे भए पनि एउटा अपराधमा कसैलाई आरोप लागिरहेछ भने त्यति बेलासम्मको लागि त ऊ एउटा कानुनी घेराभित्रै हुन्छ। रवि लामिछानेलाई मजाले खुलेर स्याल्युट गर्नुको पछाडिको अर्थ चाहिँ फेरि रवि गृहमन्त्री बन्दै त छैन भन्ने पनि एक किसिमको भाष्य त बन्यो नि त नेपाली आम जनताहरूमा। अन्तिममा प्रश्न पारिदिनुहोस्।
रवि आरोपित मात्रै हो, दोषी होइन। यो कुरा फेरि पनि म भन्छु, जबसम्म दोषी हुँदैन ऊ कहिल्यै पनि भ्रष्ट या ठग हुँदैन। दोषी त्यो तब मात्रै हुन्छ अदालतले यो दोषी छ। त्यस कारणले पहिलो कुरा जब ती प्रहरी सशस्त्र प्रहरीहरूसँग हात मिलाउने, किनभनेदेखि पूर्व गृहमन्त्री हो, राज्यको निकायको एउटा जिम्मेवारी व्यक्ति भइसकेका व्यक्ति हो र चेन अफ कमान्डमा पनि पूर्व भनेको र उनीहरूले सम्मान आदरपूर्वक अभिभावक हुन्छ। तपाईँको हरेक व्यक्ति पूर्व भन्ने बित्तिकै यो सिद्धियो, यससँग कुनै पनि हाम्रो जिम्मेवारी छैन भन्ने हुँदैन। राज्यका निकायका हरेक मन्त्री चाहे त्यो अदालतमा मुद्दा पर्दै गरेका हुन् या नपरेका हुन् या घरमै बस्दै गरेका हुन्, उनीहरूलाई सम्मान गर्ने हाम्रो कानुनी, हाम्रो संस्कार र हाम्रो चालचलन पनि हो। पहिलो कुरा नगर्नु गर्नु भनेको मान्छेको स्वविवेकमा कुरा हो। तपाईँले मलाई सम्मान गर्नुहोस् या नगर्नुहोस् त्यो त तपाईँमा आउने विवेकको कुरा हो, होइन? त्यस्तै जस्तो पूर्व गृहमन्त्री भएको व्यक्तिलाई हामीले स्यालुट गर्नुपर्छ, किनभने हरेक पूर्व गृहमन्त्रीहरूलाई हामीले गरिरहेको छौँ भने उहाँलाई किन नगर्ने, उहाँ दोषी पनि देखिएको छैन भनेर ती सशस्त्र प्रहरीका जवानहरूले स्यालुट गरे। यसमा अन्यथा लिनुपर्ने अथवा यसलाई अन्यथाको रूपमा मलाई लाग्छ हाउगुजी बनाउनु पर्ने मैले कहीँ पनि देख्दिनँ। यो स्वाभाविक हो।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्, मलाई पनि दुई चार शब्द राख्ने यहाँले मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।